कक्षा 10 मा अध्ययनरत एसईई परीक्षाको तयारीमा जुट्नुभएका सम्पूर्ण भाइ बहिनीहरूमा न्यू सोसल स्टडिज युट्युब च्यानलको तर्फबाट हार्दिक स्वागत छ। तपाईहरू समक्ष आज म सामाजिक अध्ययन विषयबाट एसईई परीक्षामा कर्णाली प्रदेशमा सोध्न सकिने लामो उत्तर आउने प्रश्न तथा तिनको समाधान समेटिएको सामग्री लिएर उपस्थित भएको छु। यसबाट भाइ बहिनीहरूले अवश्य लाभ लिनुहुनेछ भन्दै अब सुरु गरौँ। एसईई परीक्षा सामाजिक अध्ययन विषयबाट कर्णाली प्रदेशमा सोध्न सकिने लामो उत्तर आउने प्रश्न र तिनको उत्तर। तलका प्रश्नहरूको लामो उत्तर दिनुहोस्। हरेक प्रश्नको अङ्क 7 बराबर रहेको छ। प्रश्न 21। सबै मौलिक हक मानवाधिकार हुन्, तर सबै मानवाधिकार मौलिक हक होइनन्। नेपालको सन्दर्भमा विश्लेषण गर्नुहोस्। उत्तर। परिचय। मानवाधिकार भनेको जन्मसिद्ध सार्वभौम सार्वभौमिक हक हुन्, जसलाई जाति, लिङ्ग, धर्म, भाषा, वर्ग, समुदाय वा कुनै पनि आधारमा भेदभाव गर्न पाइँदैन। यस्ता अधिकारहरू अन्तर्राष्ट्रिय मानव अधिकार घोषणापत्र Universal Declaration of Human Right 1948 द्वारा विश्वव्यापी रूपमा मान्यता प्राप्त छन्। नेपालको संविधान 2072 ले यिनै मानव अधिकारलाई आधार मानेर केही महत्त्वपूर्ण अधिकारलाई मौलिक हक फन्डामेन्टल राइटको रूपमा सुनिश्चित गरेको छ। मौलिक हकहरू संविधानद्वारा ग्यारेन्टी गरिएका, न्यायालयमा मुद्दा हालेर समेत कार्यान्वयन गराउन सकिने अधिकार हुन्। मानव अधिकार र मौलिक हक बीचको सम्बन्ध। 1. सबै मौलिक हक मानव अधिकार हुन्। मौलिक हकहरू मानव अधिकारकै हिस्सा हुन्। नेपालमा मौलिक हकको रूपमा शिक्षा, स्वास्थ्य, समानता, प्रेस स्वतन्त्रता, धर्म स्वतन्त्रता, रोजगारीको हक जस्ता अधिकारहरू सुनिश्चित गरिएका छन्। यी सबै जन्मसिद्ध मानव अधिकार हुन्, जसलाई संविधानले विशेष सुरक्षा प्रदान गरेको छ। 2. तर सबै मानव अधिकार मौलिक हक होइनन्। मानव अधिकारको दायरा मौलिक हकभन्दा व्यापक हुन्छ। उदाहरणका लागि स्वच्छ वातावरणमा बस्ने हक, विकासमा सहभागिता जनाउने हक, विश्वव्यापी शान्ति र सुरक्षामा योगदान दिने हक आदि अन्तर्राष्ट्रिय मानव अधिकार अन्तर्गत पर्दछन्, तर संविधानमा मौलिक हकको रूपमा उल्लेख नभएका हुन सक्छन्। यसैले नेपालको संविधानमा केही मात्र अधिकारहरूलाई मौलिक हकको रूपमा सुनिश्चित गरेको छ, बाँकीलाई राज्यका नीतिगत निर्देशन, डाइरेक्टिभ प्रिन्सिपल्स वा कानुन मार्फत कार्यान्वयन गर्ने व्यवस्था गरेको छ। नेपालको सन्दर्भमा उदाहरण। 1. मौलिक हकका उदाहरण संविधानमा सुनिश्चित समानताको हक, शिक्षा र स्वास्थ्यको हक, सामाजिक सुरक्षाको हक, शान्तिपूर्ण सभामा सहभागी हुने हक, सूचना पाउने हक। 2. मानव अधिकार तर मौलिक हक नभएका अधिकारका उदाहरण। अन्तर्राष्ट्रिय शान्ति र सुरक्षा कायम गर्न सहयोग गर्ने हक, सम्पूर्ण मानव समुदायमा स्वतन्त्रता र समानताको प्रत्याभूति गर्ने अधिकार, अन्तर्राष्ट्रिय गतिशीलतामा स्वतन्त्रता, विश्वव्यापी आवत जावतको अधिकार। निष्कर्ष। यसरी सबै मौलिक हकहरू मानव अधिकारभित्र पर्दछन्, तर सबै मानव अधिकार मौलिक हक हुँदैनन्। नेपालको संविधानले मानव अधिकारको आधारमा केही महत्त्वपूर्ण अधिकारलाई मौलिक हकको रूपमा स्वीकार गरेर नागरिकलाई कानुनी रूपमा सुनिश्चित गरेको छ। बाँकी मानव अधिकारलाई राज्यले नीतिगत, कानुनी र अन्तर्राष्ट्रिय प्रतिबद्धता मार्फत कार्यान्वयन गर्दै लैजानुपर्ने हुन्छ। प्रश्न 23। विक्रम सम्वत 2007 देखि 2017 र विक्रम सम्वत 2046 देखि 2061 सम्मको राजनीतिक अवस्थाको तुलना गर्नुहोस्। उत्तर। नेपालको आधुनिक राजनीतिक इतिहासमा विक्रम सम्वत 2007 साल र विक्रम सम्वत 2046 दुवै वर्ष महत्त्वपूर्ण मोडका रूपमा रहेका छन्। यी दुवै कालखण्ड बीच नेपालको राजनीतिक व्यवस्थामा ठूलो परिवर्तन भए पनि समानता र भिन्नता दुवै पाइन्छन्। क. विक्रम सम्वत 2007 सालदेखि 17 सालसम्मको राजनीतिक अवस्था। 1. राणा शासनको अन्त्य, प्रजातन्त्रको सुरुवात 2007 साल।
104 वर्ष लामो राणा शासनको अन्त्य भयो। राजा त्रिभुवन स्वदेश फर्केर सार्वभौम राजा घोषित भए। नेपालमा प्रजातान्त्रिक राजनैतिक प्रणालीको आधार निर्माण भयो। 2. अन्तरिम सरकार र अस्थिरता। नेपाली काङ्ग्रेस र राणा मिलेर संयुक्त सरकार गठन भयो, तर आपसी अविश्वासका कारण सरकार बारम्बार असफल भयो। 3. विक्रम सम्वत 2015 सालमा संसदीय चुनाव। नेपालमा पहिलो आम निर्वाचन सम्पन्न भयो। नेपाली काङ्ग्रेस विजयी भई बीपी कोइरालाको नेतृत्वमा सरकार गठन भयो। 4. 2017 सालमा संसदीय व्यवस्थाको अन्त्य। राजा महेन्द्रले असफलता र भ्रष्टाचारको आरोप लगाउँदै संसद विघटन गरे। पञ्चायती शासन प्रणाली घोषणा गरियो, जसले प्रजातान्त्रिक अभ्यासलाई अन्त्य गर्यो। ख. विक्रम सम्वत 2046 देखि 2061 सम्मको राजनीतिक अवस्था। 1. जनआन्दोलन 2046 र बहुदलीय प्रजातन्त्रको पुनर्स्थापना। 30 वर्ष लामो पञ्चायती प्रणाली समाप्त भयो। बहुदलीय लोकतन्त्र पुनर्स्थापित भयो र 2047 को संविधान जारी भयो। 2. संवैधानिक राजतन्त्र र संसदीय शासन। राजा संवैधानिक भूमिकामा सीमित भए, कार्यपालिका संसदबाट निर्वाचित हुने। 3. राजनीतिक अस्थिरता र सरकार परिवर्तन। बारम्बार सरकार परिवर्तन, दलहरूको आपसी अविश्वास, भ्रष्टाचार र असक्षम नेतृत्व देखियो। जनतामा लोकतन्त्रप्रतिको विश्वास कमजोर हुँदै गयो। 4. माओवादी जनयुद्ध 2052 देखि 2062। राजनीतिक अस्थिरता, असमानता, गरिबीका कारण माओवादी विद्रोह सुरु भयो। यसले ठूलो मानवीय, सामाजिक र आर्थिक क्षति पुर्यायो। अन्तत 2061 सम्म आउँदा सशस्त्र सङ्घर्षले राज्यलाई चुनौती दियो। ग. दुवै कालखण्ड बीचको तुलना। पक्ष विक्रम सम्वत 2007 देखि 17, विक्रम सम्वत 2046 देखि 2061। पक्ष मुख्य उपलब्धि राजा दरबारको भूमिका, राजनीतिक प्रणाली, अस्थिरता, जनताको सहभागिता, विशेष घटना। 2007 देखि 17 सम्म राणा शासनको अन्त्य, संसदीय प्रणालीको सुरुवात, राजा महेन्द्रद्वारा प्रत्यक्ष शासन र पञ्चायत, संसदीय लोकतन्त्र 2015-17 पञ्चायत, संयुक्त सरकार र दलहरूबीच मतभेद, संसद विघटन। प्रारम्भिक रूपमा सीमित चेतना बढ्दै गएको पहिलो आम निर्वाचन 2015, संसद विघटन 2017। विक्रम सम्वत 2046 देखि 61 पञ्चायत अन्त, बहुदलीय लोकतन्त्रको पुनर्स्थापना, संवैधानिक राजा तर कहिलेकाहीँ हस्तक्षेप, बहुदलीय प्रजातन्त्र 2047 पछि बारम्बार सरकार परिवर्तन, भ्रष्टाचार, दलगत सङ्घर्ष, व्यापक सहभागिता तर निराशा र असन्तोष पनि। माओवादी जनयुद्ध 52 देखि 62। घ. निष्कर्ष 2007 देखि 17, 2046 देखि 2061 दुवै कालखण्डमा जनताले प्रजातान्त्रिक अभ्यास अनुभव गरे, तर अस्थिरता, भ्रष्टाचार र नेताहरूको असक्षम नेतृत्वका कारण दुवै कालखण्डमा लोकतान्त्रिक अभ्यास कमजोर रह्यो। पहिलो कालखण्ड पञ्चायती शासनतर्फ मोडिएको थियो भने दोस्रो कालखण्डमा माओवादी युद्धले देशलाई सङ्कटतर्फ धकेलेको पाइन्छ। यसरी दुवै कालखण्डले प्रजातन्त्रको अभ्यासमा महत्त्वपूर्ण भूमिका खेले पनि सफल र स्थिर लोकतान्त्रिक शासन स्थापना गर्न सकेनन् भन्ने कुरा प्रष्ट हुन्छ। प्रश्न 24। वित्तीय शिक्षाको आवश्यकता र यसको प्रभावकारिताका सम्बन्धमा दुई साथीबीच संवाद तयार गर्नुहोस्। उत्तर, संवाद निम्नानुसार छ। सन्दीप: नमस्ते विकास, आजकल विद्यालयमा वित्तीय शिक्षा पढाइँदैछ रे, तिमीलाई के लाग्छ, के कति आवश्यक होला? विकास: नमस्ते सन्दीप, मलाई त यो धेरै आवश्यक लाग्छ, किनभने वित्तीय शिक्षा भनेको आम्दानी, खर्च, बचत, लगानी र ऋणको सही व्यवस्थापन गर्न सिकाउने प्रक्रिया हो। सन्दीप: सही भन्यौ। अहिले धेरै मानिसले ऋणको दुरुपयोग गरेर समस्या भोगिरहेका छन्। वित्तीय शिक्षा भएमा मानिसले आवश्यकता अनुसार मात्र ऋण लिने र समयमै तिर्ने बानी बसाल्छन्। विकास: बिल्कुलै, यसले व्यक्तिगत मात्र नभई पारिवारिक र राष्ट्रिय अर्थतन्त्रमा पनि सकारात्मक प्रभाव पार्छ। जस्तै मानिसले बचत गरेर सहकारी वा बैङ्कमा जम्मा गरेमा त्यसैबाट देशको विकासका लागि पुँजी जुट्छ। सन्दीप: त्यसै त वित्तीय शिक्षा भएमा युवाले वैदेशिक रोजगारीमा जाने बेला पनि आफ्नो आम्दानीलाई सही तरिकाले प्रयोग गर्न सक्छन्।
नत्र त धेरैले कमाएको सम्पत्ति दुरुपयोग गर्छन् र पछि समस्यामा पर्छन्। विकास: हो नि। साथै वित्तीय शिक्षाले महिलाहरूलाई आत्मनिर्भर बनाउन पनि ठूलो सहयोग गर्छ। उनीहरूले साना उद्यम सुरु गर्न, बजेट बनाउन, परिवारलाई आर्थिक रूपमा सक्षम बनाउन सक्छन्। सन्दीप: त्यसो भए वित्तीय शिक्षा त जीवनमा आवश्यक सिप जस्तै रहेछ। यसको प्रभावकारिता देख्दा विद्यालयदेखि नै अनिवार्य रूपमा सिकाउनु पर्छ जस्तो लाग्छ। विकास: सहमत छु। सचेत नागरिक बनाउन वित्तीय शिक्षा अपरिहार्य छ। यसले हाम्रो जीवनलाई सुरक्षित, योजनाबद्ध र समृद्ध बनाउन मद्दत गर्छ। सन्दीप: धन्यवाद विकास। आजको कुराकानीले मलाई वित्तीय शिक्षाको वास्तविक महत्त्व प्रष्ट बुझाइदियो। हवस् त भाइ बहिनीहरू, आजको यस सामग्रीबाट बिदा हुन चाहन्छु। यो सामग्री तपाईँलाई कस्तो लाग्यो कमेन्ट अवश्य गर्नुहोला। यदि मन पर्यो भने एक लाइक, साथीभाइमा सेयर र आगामी भिडियो हेर्नको लागि सब्सक्राइब अवश्य गर्नुहोला। यसले हामीलाई हौसला प्रदान गर्नेछ भने तपाईँहरू आगामी सामग्रीमा सहज पहुँच हुनेछ भन्दै आगामी भिडियोमा भेट हुने बाचासहित बिदा हुन्छु। नमस्कार।